तपाईहरुकोमा घरि के भन्ने घरि के भन्ने दाजुभाइ दिदीबहिनीहरू है यसरी जन्मिँदैछ।
तो कोई है ना अपना वहाँ के पार्टनर में
अलिकति सिक्किम गभर्नमेन्टले ध्यान दिनुपर्छ है।
बाहरी तो निकलते हैं यार, लेकिन अपने वहाँ के बाहरी का कोई ले
ल, हाम्रो जुन चाहिँ रिलेसन छ त्यो रिलेसनलाई चाहिँ खराब नगर्नुको लागि चाहिँ अब सिक्किम गभर्नमेन्टले ठुलो एउटा केही जवाब दिएको हुनुपर्छ यो विषयमा।
पाइप ले पाइप ले।
र गोले सापलाई म के भन्न चाहन्छु भन्दाखेरि, गोले साप, तपाईँको सत्ता छ हो, तपाईँले आफ्नो सरकारबाट घोषणा गर्नुहोस् कि भारतमा कुनै पनि ठाउँमा बसोबासो गर्ने नेपाली भाषी गोर्खा जातिलाई चाहिँ हाम्रो राज्यबाट कसैले पनि विरोध गर्छ भने उनीहरूमाथि कानुनी कारबाही हुन्छ भन्ने एउटा कानुन बनाउनुहोस्, या त लिखित रूपमा तपाईँले धेरै कुरो गरेको छ, बाहिरको मान्छेहरू यहाँ आएर बस्यो भने के के बनाउनु पर्छ, कसो हो भन्ने कुरोहरू बनाएको छ है।
अरे हम जाते पार्किंग वही नहीं भाई यार, वायरिंग नहीं पता नहीं कौन पाइप बाकी है, खाली वायर डाल पाइप पप्पा पप्पा कहाँ
र यति पनि गरिदिनुहोस् कि हाम्रो सिक्किमको मान्छेले चाहिँ भारतको अरू ठाउँमा बसोबासो गर्ने गोर्खा जाति नेपाली भाषीलाई केही भन्यो भने चाहिँ उनीहरूमाथि कानुनी कारबाही हुन्छ भन्ने चाहिँ बनाउनुहोस् है।
बाबू का भाई
ल, हामी घरिघरि यसरी रिप्लाई दिँदै बस्नु सक्दैन।
भला डिजाइन दे कल उधर के बिल्डिंग में क्लियर है ना है
कतिवटालाई दिनु, कहाँ कहाँ दिनु, के भन्नु चाहन्छ तपाईँको राज्यमा बसोबासो गर्ने एक दुईजना यो थर्ड क्लास सोच भएको दिदी बहिनी दाजुभाइहरूले हामी बुझ्नु सकेको छैन।
जब कोबरा क्लियर है तो
सिक्किम गभर्नमेन्टले यसमा ध्यान दिनुपर्छ र यिनीहरूलाई सम्झाउनुहोस्, यति नै भन्न चाहन्छु।
वो हमें लगा था बकरी बादे है भैया बकरी करा
हाम्रो सम्झौता, हाम्रो रिलेसन खराब नहोस् है।
तो ये करा
ल, यस्तोहरूले गर्दाखेरि के भन्नुहुन्छ मेरो सम्पूर्ण यो भिडियो हेर्नुहुने सिक्किमबाट, भारतको अरू पनि राज्यबाट मेरो दाजुभाइ दिदीबहिनी साथीभाइहरूले हेर्नुहुन्छ, के भन्नुहुन्छ यो विषयमा कमेन्टमा लेख्नुहोस् है।
वो भुट्टा है तो हम तो हाँ
ल, अल्लोपट्टि र पल्लोपट्टिको यसरी पर्यो भने काँडा तारबाट छिरेर आएकोले चाहिँ हामीलाई के भन्छ?
तो काम का हम पाए का कोई हो तो बताओ यार,
बङ्गलादेशको झन्डा बोकेर हामीलाई सिलगढीमा विरोध गर्दा बोल्नु सक्दैन एउटा कोही पनि भनी, अझै हाम्रै भाषा बोल्ने, हाम्रै अनुहार एउटै अनुहारको देख्नेले चाहिँ यसरी हामीलाई नराम्रो भन्न थाल्यो भने चाहिँ बुझ्नुहोस् मैले के भन्न चाहेको।
कोई लगे फोन लगाओ। हाँ तो हम आई बस वही वहाँ हम
ल, म गाडीमा छु हो, यहाँ के भन्नु।
पार्टनर ये रही
ल।